स्वास्थ्य शिक्षामा लगाइएको 3% करबाट पछि हट्यो सरकार। नागरिक असन्तुष्ट हुने निर्णय सुधार गर्न तयार रहेको प्रधानमन्त्रीको भनाई। तयारी पोसाक उद्योग संघका पदाधिकारीसँग प्रधानमन्त्रीको भेटवार्ता। प्रधानमन्त्रीको भनाई, मानिस निर्यात गरेर देश बन्दैन, उत्पादित वस्तु निर्यात गर्नुपर्छ। प्रधानमन्त्री कार्यालयको प्रश्नोक्ति, नियमित रूपमा स्थायी पदपूर्ति हुन्छ। लोकसेवा आयोगमा नयाँ स्थायी पदपूर्तिको माग नगर्ने निर्णयबारे प्रधानमन्त्री कार्यालयले भन्यो, आवश्यक परेमा माग गरिनेछ। जानकी मन्दिरबाट लखेटिए हर्क साम्पाङका कार्यकर्ता। किर्तिपुरमा आगलागी भएको कारबाट एकजनाको शव निकालियो। विद्यालयले शिक्षा कर उठाएको भए फिर्ता गर्ने। अब कर तिर्ने उपभोक्तालाई नगद पुरस्कार दैनिक 1,33,000, पाक्षिक रूपमा बम्पर 10,000 रुपियाँ। वैदेशिक रोजगारीका नाममा हुने ठगी रोक्न अनलाइन उजुरी प्रणाली सुरु, अब घरबाटै उजुरी दिन सकिने। श्रम मन्त्रीको भनाई, वैदेशिक रोजगारलाई तत्काल रोक्न सकिँदैन, उचित पनि हुँदैन। अर्थमन्त्री वाग्लेको भनाई, प्रधानमन्त्री र मन्त्रीहरू पार्टी नेतृत्वप्रति जवाफदेही हुनुपर्छ। कोरियन भाषा परीक्षाको आवेदन खुल्यो, 7,200 संख्या माग। बस पार्कमा भएको हत्या, 1 लाख रुपियाँ चोरेको आरोपमा बेल्टले घाँटी कसेर निसाको हत्या, रातभर शवमाथि निधाए। नेपालमा प्रोटोन इमाज 5 सार्वजनिक, सुरुवाती मूल्य 29,79,000। बैंकक ढाका हुँदै पोखरामा अमेरिकी चार्टर विमान। क्यानाडाको सुपर 60 क्रिकेटमा दिपेन्द्रले भ्यान्कुभर एङ्कर्सबाट खेल्ने। मौसम सम्बन्धी जानकारी आजको समाचारमा हेर्नुहोस्। लिग 2 क्रिकेट, नेपालले नामिबियासँग खेल्दै। लगातार छैटौं दिन बढ्यो सेयर बजार, 6.5 अर्ब नाग्यो कारोबार। भारतमा कक्रोच जनता पार्टीको प्रदर्शन। भारतको संसद नजिकैबाट हजारौं युवा युवतीले मोदी सरकारलाई दिए चुनौती। विश्वकप फाइनलपछि भएको झडपबारे फिफाको छानबिन, अर्जेन्टिनाका खेलाडीमाथि प्रतिबन्धको जोखिम। अमेरिकी राष्ट्रपति ट्रम्प र बेलायती प्रधानमन्त्री बीच विभिन्न विषयमा टेलिफोन वार्ता। र इरानमाथि अमेरिकी सेनाको पुनः हवाई आक्रमण, 10 दिनदेखि लगातार सैन्य कारबाही जारी। यी र यस्तै समाचार सहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।
नमस्कार, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ। स्वास्थ्य शिक्षामा लगाइएको 3% करबाट सरकार पछाडि हटेको सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री बालेन शाहले स्वास्थ्य शिक्षामा लगाइएको 3% कर लागू नगर्ने निर्णय गरिएको बताउनु भएको छ। मंगलबार सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्री शाहले निजी शिक्षा र स्वास्थ्य क्षेत्रमा लगाइएको 5% समता कर अहिले कार्यान्वयन गर्दा आम मानिसले थप खर्च गर्नुपर्ने र निराशा भोग्नुपर्ने देखिएको बताउनु भएको छ। निजी शिक्षा र स्वास्थ्य क्षेत्रमा लगाइएको 3% समता कर अहिले भने बमोजिम नै कार्यान्वयन गर्दा आम मानिसले थप खर्च र निराशा भोग्नुपर्ने देखियो। त्यसैले माननीय अर्थमन्त्री स्वर्णिम वाग्लेज्यूसँगको परामर्शपछि हालका लागि शिक्षा समता शुल्क र स्वास्थ्य समता शुल्क लागू नगर्ने निर्णय गरिएको छ। प्रधानमन्त्री भन्नुभएको छ, यो सरकार जनताको विश्वास र अपेक्षाबाट बनेको जनमुखी सरकार हो। हाम्रो मुख्य उद्देश्य सुशासन कायम गर्दै सबै नागरिकलाई गुणस्तरीय जीवनको अनुभूत गराउनु हो। निजी शिक्षा र स्वास्थ्य क्षेत्रमा लगाउने भनिएको 3% समता करबाट सरकार पछाडि हटेको छ। प्रधानमन्त्री बालेन शाहले नागरिक स्तरबाट आएको असन्तुष्टि र सुझावलाई मध्यनजर गर्दै हालका लागि उक्त कर लागू नगर्ने घोषणा गर्नुभएको हो। सरकारले दुर्गम र पछाडि परेका क्षेत्रका नागरिकलाई राम्रो शिक्षा र स्वास्थ्य सेवा उपलब्ध गराउन, दलित, सीमान्तकृत तथा विपन्न बालबालिकालाई सहयोग गर्न र स्वास्थ्य बीमा विस्तारका लागि आवश्यक आर्थिक स्रोत जुटाउन भन्दै निजी विद्यालयमा 3% समता कर लगाउने घोषणा गरेको थियो। साथै करको दायरा विस्तार गरेर अर्थतन्त्रलाई अझ व्यवस्थित बनाउने सरकारी लक्ष्य थियो। तर नागरिक तहबाट आएको प्रतिक्रियाले सरकारको गम्भीर ध्यानाकर्षण गरेको प्रधानमन्त्रीले उल्लेख गर्नुभएको छ। त्यस्तै निर्णय सुधार्न सरकार सधैँ तयार रहेको प्रधानमन्त्रीले बताउनु भएको छ। वर्तमान सरकार जनताको विश्वास र अपेक्षाबाट बनेको सरकार भएको भन्दै प्रधानमन्त्री बालेनले नागरिक असन्तुष्ट हुने जुनसुकै निर्णय सुधार्न र परिमार्जन गर्न सरकार सधैँ तयार रहेको स्पष्ट पार्नु भएको छ। नागरिकको माग सुन्दै अगाडि बढ्न तथा समतामूलक समाज निर्माण गर्न हाम्रो प्रतिबद्धता अटल र स्पष्ट छ, उहाँले भन्नुभएको छ। सरकारका सबै निर्णय नागरिकको हितलाई केन्द्रमा राखेर गरिएका छन् र गरिनेछन्। कुनै निर्णयप्रति नागरिक असन्तुष्ट भएमा त्यसलाई सुधार्न र परिमार्जन गर्न सरकार सधैँ तयार रहनेछ। त्यस्तै 10% छात्रवृत्ति र निशुल्क शय्या कडाइका साथ लागू हुने बताउनु भएको छ। समता कर तत्कालका लागि रोकिए पनि विपन्न र गरिब नागरिकको हितमा रहेका अन्य नीतिहरू भने कडाइका साथ कार्यान्वयन हुने प्रधानमन्त्रीले स्पष्ट पार्नु भएको छ। विपन्न नागरिकले गुणस्तरीय शिक्षा।
र स्वास्थ्य सेवा पाउन् भन्ने उद्देश्यले निजी अस्पतालमा 10% शय्या बेड र निजी क्याम्पस तथा विश्वविद्यालयमा 10% सिट पारदर्शी र न्यायोचित रूपमा उपलब्ध गराउने नीति कार्यान्वयन गर्न सरकार पूर्ण रूपमा प्रतिबद्ध रहेको उहाँले बताउनु भएको छ। प्रधानमन्त्री बालेन शाहले मानिस विदेश निर्यात गरेर मात्रै देश नबन्ने बताउनु भएको छ। मंगलबार तयारी पोसाक उद्योग संघका पदाधिकारीसँगको भेटमा प्रधानमन्त्री शाहले देश बनाउन मानिस नभई मान्छेले उत्पादन गरेका सामग्री निर्यात गर्नुपर्ने बताउनु भएको प्रधानमन्त्रीको भनाइ उद्धृत गर्दै तयारी पोसाक उद्योग संघका अध्यक्ष पशुपति देव पाण्डेले जानकारी दिनुभएको छ। प्रधानमन्त्री शाहले तयारी पोसाकको निर्यातमा विशेष जोड दिनुभएको अध्यक्ष पाण्डेले बताउनुभयो। प्रधानमन्त्री शाहले सरकारले तयारी पोसाक उद्योगका समस्या समाधान, निर्यात विस्तार र लगानी प्रवर्धनलाई प्राथमिकतामा राखेको बताउनुभयो। प्रधानमन्त्री शाहले तयारी पोसाक उद्योग बंगलादेश, भियतनाम, चीन, भारत र श्रीलङ्का भन्दा पछाडि पर्नुको कारणबारे पनि जिज्ञासा राख्नु भएको थियो। अध्यक्ष पाण्डेका अनुसार तयारी पोसाक उद्योगलाई अर्थतन्त्रको प्रमुख आधार बनाउने विषयमा बुँदागत छलफल भएको छ। पोसाक उद्योगसँग सम्बन्धित मन्त्रालयमा रोकिएका काम तत्काल समाधान गर्न प्रधानमन्त्रीले निर्देशन दिनुभएको छ। अमेरिका लगायतका मुलुकसँग स्वतन्त्र व्यापार सम्झौता, वैदेशिक प्रत्यक्ष लगानी भित्राउने, बहुराष्ट्रिय कम्पनी आकर्षित गर्ने तथा 2 दशकदेखि बन्द रहेको हेटौँडा कपडा उद्योग जस्ता रुग्ण उद्योग पुनः सञ्चालन गर्ने विषयमा छलफल भएको अध्यक्ष पाण्डेले बताउनु भएको छ। अध्यक्ष पाण्डेका अनुसार ग्रीन मार्केट भिलेज स्थापना गरी काठमाडौँ उपत्यकाभर छरिएका गार्मेन्ट उद्योगलाई एकीकृत गर्ने तथा त्यसलाई औद्योगिक पर्यटनसँग जोड्ने अवधारणामा पनि प्रधानमन्त्रीले चासो देखाउनु भएको थियो। प्रधानमन्त्री शाहले उद्योगीहरूलाई स्पष्ट कार्ययोजना ल्याउन आग्रह गर्दै प्लान्ट बेस्ड र एनिमल बेस्ड फाइबर उत्पादन, कपास खेती, फाइबरदेखि फ्याब्रिक र फ्याब्रिकदेखि फेसन तथा निर्यातको विस्तारमा जोड दिनुभएको छ। उहाँले अमेरिकामा फ्लेमेबिलिटी परीक्षणका कारण रोकिएका नेपाली तयारी पोसाकको निर्यात सहजीकरणका लागि परराष्ट्र मन्त्रालयलाई आवश्यक पहल गर्न निर्देशन दिनुभएको छ। सरकारले आवश्यक नीतिगत सुधार, एफटिए विस्तार र अन्तर्राष्ट्रिय बजारसँग प्रभावकारी समन्वयन हुन सकेमा निर्यातलाई 10 देखि 20% सम्म विस्तार गर्न सकिने अध्यक्ष पाण्डेले बताउनु भएको छ। अध्यक्ष पाण्डेले गिरिजाप्रसाद कोइरालापछि पहिलोपटक नेपालको प्रधानमन्त्रीले तयारी पोसाक उद्योगीसँग छलफल गरेको बताउनु भएको छ। यसले आफूहरूलाई उत्साहित बनाएको उहाँको भनाइ थियो। प्रधानमन्त्री शाहले उद्योगीसँग समस्या मात्रै नभएर समाधान पनि लिएर आउन आग्रह गर्नुभएको छ। तयारी पोसाक उद्योग सङ्घका महासचिव भीमकुमार गिरीका अनुसार समस्यासँगै समाधान पनि लिएर आए तत्काल समस्या समाधान गर्न सकिने प्रधानमन्त्रीको भनाइ छ। साथै सहरमा मात्रै केन्द्रित नभई ग्रामीण क्षेत्रमा पनि उद्योग सञ्चालन गर्न आग्रह गरेको उहाँले बताउनु भएको छ। साथै तयारी पोसाक उद्योगलाई आवश्यक पर्ने कच्चा पदार्थ लगायत सामग्री नेपालमै उत्पादन गर्न सक्षम हुनुपर्ने प्रधानमन्त्री शाहको भनाइ थियो। सङ्घका अनुसार नेपालबाट वार्षिक करिब 10 अर्ब रुपियाँ बराबरको तयारी पोसाक निर्यात भइरहेको छ। छलफलका क्रममा अध्यक्ष पशुपति देव पाण्डे, प्रथम उपाध्यक्ष बसन्तराज अधिकारी, महासचिव भीमकुमार गिरी, प्रमुख कार्यकारी अधिकृत सुयश खनाल र प्राविधिक सल्लाहकार प्रकाश कुमार झा रहनुभएको थियो। प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयले नयाँ स्थायी पदपूर्तिका लागि यस वर्ष लोकसेवा आयोगमा माग नगर्ने भनी सोमबार सचिव बैठकबाट भएको निर्णयबारे प्रश्नोक्ति दिएको छ। प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयका सहसचिव एवं प्रवक्ता हेमराज अर्यालले विज्ञप्ति जारी गर्दै कुनै पदपूर्ति आवश्यक भएको, फाजिलका कर्मचारी व्यवस्थापन भइसकेपछि पद रिक्त भएको वा सङ्गठन वा व्यवस्थापन सर्वेक्षणबाट कायम भएका नयाँ स्वीकृत दरबन्दीको रिक्त पदमा पदपूर्ति गर्नुपर्ने अवस्था भएको खण्डमा त्यस्ता पदमा स्थायी पदपूर्तिका लागि नियमित रूपमा लोकसेवा आयोगमा माग गरिने स्पष्ट पार्नु भएको छ। विज्ञप्तिमा भनिएको छ, सरकारले साबिकका 22वटा मन्त्रालयको संख्या घटाई 18 कायम गरेको र सो बमोजिम गाभिएका तथा नवगठित मन्त्रालय र मातहतका निकायहरूको सङ्गठन संरचना र कर्मचारी दरबन्दी व्यवस्थापनका लागि हो। उक्त सर्वेक्षण कार्य सम्पन्न भएपछि विभिन्न पदहरूको दरबन्दी हालको भन्दा घट्न सक्ने भएकाले केही कर्मचारी दरबन्दी भन्दा बढी भई फाजिलमा पर्न सक्ने देखिएको छ। यसरी फाजिलमा पर्ने कर्मचारीको दरबन्दी मिलानलाई ध्यानमा राखी प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयले स्वीकृति बिना स्थायी पदपूर्तिका लागि लोकसेवा आयोगमा माग नगर्ने भनी मिति 2083 साउन 4 गतेको सचिव बैठकबाट निर्णय भएको सम्बन्धमा यदि कुनै पदमा पदपूर्ति गर्न आवश्यक भएको, फाजिलमा रहेका कर्मचारीको व्यवस्थापन भइसकेपछि कुनै पद रिक्त भएको वा सङ्गठन वा व्यवस्थापन सर्वेक्षणबाट कायम भएका नयाँ स्वीकृत दरबन्दीको रिक्त पदमा पदपूर्ति गर्नुपर्ने अवस्था भएको खण्डमा त्यस्ता पदमा स्थायी पदपूर्तिका लागि नियमित रूपमा लोकसेवा आयोगमा माग गरिने बेहोरा सम्बन्धित सबैको जानकारीका लागि अनुरोध छ।
जनकपुर धाम स्थित जानकी मन्दिरबाट समसंस्कृति पार्टीका कार्यकर्ता लखेटिएका छन्। पार्टी अध्यक्ष अर्कराज साम्पाङलाई स्वागत गर्न आएका नेता कार्यकर्तालाई हिन्दू सम्राट सेनाका कार्यकर्ताले लखटेका हुन्। साम्पाङ मंगलबार जानकी मन्दिर दर्शनका लागि जनकपुर जाने कार्यक्रम रहेको थियो। सोही क्रममा उहाँ आउनुअघि स्वागतका लागि पुगेका पार्टीका नेता कार्यकर्ता लखेटिएका हुन्। पार्टी कार्यक्रममा सहभागी हुन साम्पाङ जनकपुर आउने तयारीमा रहनु भएको थियो। हिन्दू सम्राट सेनाले भने विगतमा गाई काटेर खानुपर्ने अभिव्यक्ति दिएको भन्दै साम्पाङलाई निषेध गर्ने जनाएको छ। यस सन्दर्भमा अर्क साम्पाङले फेसबुकमा स्ट्याटस लेख्नु भएको छ, गाई कसले खाएको रहेछ, गाई खानेलाई मन्दिरमा पस्न नदिने भनेको देखेँ, यो कसले कस्तो राजनीति गर्न खोजेको रहेछ, जय जानकी मन्दिर। उहाँले यसअघि पनि स्ट्याटस लेख्दै जनकपुरमा लफडा भएको र गृहमन्त्रीले फोन अफ गरेको बताउनु भएको थियो। उहाँले उहिलेको कुरा अनि धर्मको कुरा लिएर लफडा भएको उल्लेख गर्नुभएको छ। साथै साम्पाङले आफ्ना पार्टी कार्यकर्तालाई संयमित हुन समेत आग्रह गर्नुभएको छ। जनकपुरमा समसंस्कृति पार्टीले साधारण सभा तथा पार्टी प्रवेश कार्यक्रम आयोजना गरेको थियो। किर्तिपुरमा आगलागी भएको गाडीबाट एकजनाको शव निकालिएको छ। किर्तिपुर नगरपालिका 1 ट्याङ्ला फाँटमा बा 5 6 30 38 नम्बरको गाडीमा आगलागी भएको थियो। उक्त गाडीबाट एकजना पुरुषको शव निकालिएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका सूचना अधिकारी एसपी नरेश राज सुवेदीले जानकारी दिनुभएको छ। आगलागी भएको गाडी नबिल ब्याङ्कको नाममा रहेको खुलेको प्रहरीले जनाएको छ। घटनाको थप अनुसन्धान सुरु भएको छ। विद्यालयले शिक्षा समता शुल्क उठाएको भए फिर्ता गर्ने बताएका छन्। आर्थिक वर्ष 2083-84 मा सरकारले शिक्षा समता शुल्क तोकेपछि निजी विद्यालय र कलेजले 1 साउनदेखि अभिभावकलाई बिल पठाउन थालेका थिए। तर आजै प्रधानमन्त्री बालेन शाहले शिक्षा र स्वास्थ्यको समता शुल्क हटाउने निर्णय लिनुभएको छ। सरकारको निर्णयसँगै विद्यालयले कानुन कार्यान्वयन गर्न अभिभावकलाई बिल पठाएको भए नियम खारेज भएपछि रकम फिर्ता गर्ने बताएका छन्। यदि बिल गएको भए नियम खारेज भएपछि फिर्ता हुन्छ, एनप्याप्सन अध्यक्ष सुभाष नेउपानेले भन्नुभएको छ। 2065 सालमा तत्कालीन अर्थमन्त्री डाक्टर बाबुराम भट्टराईले यस्तै प्रकृतिको 5% कर लगाउनु भएको थियो। तर विद्यार्थी अभिभावक र विद्यालय सञ्चालकहरूले विरोध गरेपछि तत्कालीन अर्थमन्त्री सुरेन्द्र पाण्डेको कार्यकालमा 1%मा झारिएको थियो। त्यो पनि व्यवहारिक नभएपछि युवराज खतिवडा अर्थमन्त्री भएको समयमा 1% कर हटाइएको थियो। समता शुल्क उठाउने विमति बीच कानुन कार्यान्वयन गर्नुपर्ने बाध्यता निजी विद्यालय सञ्चालकलाई परेको थियो। समता शुल्क लिने विषय संवैधानिक हिसाबले गलत थियो, प्याप्सनका पूर्व अध्यक्ष डीके ढुङ्गानाको भनाइ छ। पहिला नै असफल भएको नीति सरकारले फेरि ल्याएको थियो। यसपटक पनि सरकारी शिक्षा कर लिने निर्णयबाट ब्याक भयो। प्रधानमन्त्री बालेनको निर्णयलाई निजी विद्यालय सञ्चालकहरूले स्वागत गरेका छन्। यो स्वागत योग्य छ, जनमुखी निर्णय भएको छ, ढुङ्गानाले भन्नुभएको छ। नीतिगत रूपमा ठिक नभएपछि पहिला पनि हटाइएको थियो, ढुङ्गानाले भन्नुभयो। सरकारले भने जस्तो ठूलो कर उठ्दैन, न्यून आय भएका अभिभावकका बच्चाहरू पनि निजीमा पढ्छन्। दूरदराजमा साना साना निजी विद्यालय छन् जुन सामुदायिक जस्तै छन्, शिक्षामा कर लिन हुँदैन। त्यस्तै जेनजी अभियन्ताहरूले पनि आधारभूत आवश्यकतामा लगाएको कर खारेज गर्न माग गरेका थिए। हामी मन्त्रीहरू जस्तो धनी छैनौँ, हाम्रो बाध्यता र कहरमाथि लगाइएको कर तत्काल खारेज गर अभियन्ता रक्षा बमले सरकारलाई प्रश्न गर्नुभएको थियो। शिक्षा करले 26 लाख विद्यार्थीका अभिभावकलाई प्रत्यक्ष आर्थिक भार पर्ने थियो। सरकारी तथ्याङ्क अनुसार निजी विद्यालयमा 26,57,170 विद्यार्थी अध्ययनरत छन्। अब कर तिर्ने नागरिकले हरेक दिन उपहार पाउने भएका छन्। अर्थ मन्त्रालयले करदाता प्रोत्साहन उपहार कार्यविधि 2083 स्वीकृत गरी उक्त योजना अगाडि सारेको छ। कार्यविधि अनुसार मूल्य वृद्धि कर, भ्याट र स्थायी लेखा नम्बर प्यानमा आबद्ध भएका तथा 100 रुपियाँभन्दा बढीको कारोबारमा अनलाइन वा नगद भुक्तानी गरी बिल लिएका नागरिकहरू यो कार्यक्रममा सहभागी हुन सक्नेछन्। कार्यक्रममा सहभागी मध्ये हरेक दिन एकजनालाई 1,33,344 रुपियाँ र बम्पर उपहार स्वरूप प्रत्येक 15 दिनमा एकजनालाई 10 लाख रुपियाँ दिइनेछ। यद्यपि विजेताले पाउने उक्त रकममा आकस्मिक लाभ करको 25% कर कटौती हुने कार्यविधिमा उल्लेख छ। उपहार कार्यक्रम आन्तरिक राजस्व विभागले सञ्चालन गर्नेछ। उपहार कार्यक्रममा सहभागी हुनका लागि के छ त योग्यता? नेपालभित्र एकपटकमा 100 रुपियाँभन्दा बढी मूल्यको वस्तु वा सेवा खरिद गर्ने उपभोक्ता कार्यक्रममा सहभागी हुन सक्नेछन्। प्रत्येक महिनाको 1 गतेदेखि सोही महिनाको मसान्तसम्म भएका विद्युतीय भुक्तानीबाट गरिएको खरिद तथा प्रणालीमा प्रविष्ट भएका बीजक सो महिनाको कार्यक्रममा समावेश गरिनेछ। प्रत्येक खरिद बीजक र विद्युतीय भुक्तानीबाट गरिएको खरिद बापत प्रणालीबाट एउटा उपहार टिकट उपलब्ध हुनेछ। प्रणालीमा प्रविष्ट गरिएको बीजक एकपटकका लागि कार्यक्रममा सहभागी हुन योग्य हुनेछ। तर व्यावसायिक प्रयोजनका लागि भएका खरिद बीजक, सरकारी निकाय वा सार्वजनिक संस्थाको नामबाट जारी भएका बीजक, टेलिफोन सेवा, इन्टरनेट सेवा, विद्युत सवारी तथा ढुवानीका साधन, हवाई टिकट खरिद बापतका बीजक र स्थायी लेखा नम्बर प्यान नलिएका व्यक्तिबाट खरिद गरिएका बीजकहरू कार्यक्रममा सहभागी हुन पाउने छैनन्।
यो कार्यक्रममा भुक्तानी सेवा प्रदायक मार्फत भएको विद्युतीय भुक्तानीबाट गरिएको खरिद स्वतः समावेश हुने कार्यविधिमा उल्लेख छ। कार्यक्रममा सहभागी हुन बिजक नम्बर, विक्रेताको स्थायी लेखा नम्बर, बिजक जारी मिति, बिजकमा उल्लेखित कुल रकम, भुक्तानीको प्रकार नगद वा विद्युतीय, करदाताको नाम र खरिदकर्ताको मोबाइल नम्बर प्रणालीमा प्रविष्ट गर्नुपर्नेछ। विभागले प्रत्येक महिनाको 1 गते र 16 गते विजेता उपभोक्ताको छनौट गर्नेछ। 1 गते विजेता उपभोक्ता छनौट गर्दा अघिल्लो महिनाको 16 गतेदेखि सोही महिनाको मसान्तसम्म कारोबार भएको विवरण प्रणालीमा प्रविष्ट गर्ने उपभोक्ता मध्येबाट छनौट गर्नेछ। यस्तै 16 गते विजेता उपभोक्ता घोषणा गर्दा सोही महिनाको 1 गतेदेखि 15 गतेसम्म कारोबार भएको विवरण प्रणालीमा प्रविष्ट गर्ने उपभोक्ता मध्येबाट छनौट गर्नेछ। वैदेशिक रोजगारीको प्रलोभनमा परी ठगिएका श्रमिकहरूको समस्यालाई सहज रूपमा सम्बोधन गर्न सरकारले अनलाइन उजुरी प्रणाली सञ्चालनमा ल्याएको छ। युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले मंगलबार ताचल स्थित वैदेशिक रोजगार विभागमा आयोजित एक कार्यक्रममा उजुरी डोफे गभर्नमेन्ट नेपाल नामक पोर्टलको औपचारिक सुरुवात गर्नुभएको हो। यसअघि वैदेशिक रोजगारीका नाममा हुने ठगी, बढी रकम असुली र अनुमति बिना विदेश पठाउने जस्ता गतिविधिबाट पीडित भएका व्यक्तिहरू उजुरी दिनका लागि भौतिक रूपमै विभागमा उपस्थित हुनुपर्ने बाध्यता थियो। विभागमा सीमित जनशक्ति र स्रोत साधनका कारण उजुरी प्रक्रियामा ढिलाइ हुँदा पीडितहरूले काठमाडौँमा बस्न र खानाका लागि थप खर्च बेहोर्नुपर्ने अवस्था थियो। अनलाइन प्रणालीको सुरुवातसँगै अब पीडितहरूले काठमाडौँ धाउनु पर्ने छैन र विभिन्न निकायमा भौतारिनु पर्ने बाध्यताको अन्त्य भएको मन्त्री यादवले बताउनु भएको छ। उहाँका अनुसार अब पीडितले आफ्नै मोबाइल वा कम्प्युटरबाट पोर्टलमा गई आवश्यक कागजातहरू सङ्कलन गरेर उजुरी पेश गर्न सक्नेछन्। पीडितले अनलाइन मार्फत उजुरी पेश गरेपछि विभागको टोलीले त्यसको अध्ययन गरी दर्ता प्रक्रिया अगाडि बढाउनेछ। उजुरी दर्ता हुनासाथ सम्बन्धित व्यक्तिको मोबाइलमा म्यासेज र इमेल मार्फत जानकारी जाने व्यवस्था मिलाइएको छ। उक्त सन्देशमा उपलब्ध गराइएको ट्र्याकिङ कोड प्रयोग गरी पीडितले जुनसुकै समयमा आफ्नो उजुरीको अवस्था र प्रगतिबारे जानकारी लिन सक्छन्। यस प्रणालीलाई थप प्रभावकारी बनाउन वैदेशिक रोजगार विभागले नेपाल प्रहरीसँग एपिआई इन्टिग्रेसन समेत गरेको छ। यसअघि ठगी गर्ने व्यक्तिहरूका विरुद्ध जारी भएको पक्राउ पुर्जी इमेल मार्फत पठाउँदा प्रहरीको प्रणालीमा रेकर्ड रहन समय लाग्ने र अपराधीहरू विदेश पलायन हुने जोखिम थियो। अब भने विभागबाट जारी भएको पक्राउ पुर्जी सिधै प्रहरीको केन्द्रीय प्रणालीमा प्रविष्ट हुनेछ। यस प्रक्रियाले ठगीमा संलग्न व्यक्तिहरूले प्रहरी चारित्रिक प्रमाणपत्र प्राप्त गर्न नसक्ने र उनीहरूलाई कानुनी दायराबाट उम्किन कठिन हुने मन्त्री यादवले बताउनु भएको छ। न्यायको ढोकालाई नागरिकको हातसम्म पुर्याउने उद्देश्यले यो प्रविधि मैत्री सेवा सुरु गरिएको मन्त्रालयले जनाएको छ। युवा श्रम तथा रोजगारी मन्त्री रामजी यादवले वैदेशिक रोजगारलाई तत्काल रोक्न नसकिने स्पष्ट पार्नु भएको छ। मंगलबार वैदेशिक रोजगार विभागको अनुगमनका क्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै मन्त्री यादवले वैदेशिक रोजगारलाई तत्काल रोक्न नसकिने बताउनु भएको छ। उहाँले विश्व व्यापारीकरणको वर्तमान युगमा वैदेशिक रोजगारीलाई पूर्ण रूपमा रोक्न सम्भव नरहेकाले यसलाई सुरक्षित बनाउनेतर्फ सरकार केन्द्रित भएको स्पष्ट पार्नुभयो। मन्त्री यादवले श्रमिकहरू शोषणमा नपरुन्, उचित पारिश्रमिक पाउनुका साथै आधारभूत जीवन स्तर र सेवा सुविधाहरू सुनिश्चित होस् भन्ने उद्देश्यले युरोपेली मुलुकहरूसँग श्रम सम्झौताका लागि पहल भइरहेको जानकारी दिनुभयो। मन्त्री यादवले वैदेशिक रोजगारीलाई तत्काल रोक्नु उचित नहुने पनि बताउनु भएको छ। वैदेशिक रोजगारलाई व्यवस्थित र मर्यादित बनाउन सरकारले युरोपेली मुलुकहरू जस्ता सुरक्षित र उच्च प्रतिफल दिने नयाँ गन्तव्यहरूको खोजी गरिरहेको उहाँले बताउनु भएको छ। आन्तरिक श्रम बजारमा रहेका समस्या समाधानका लागि मन्त्रालयले नयाँ योजना अगाडि सारेको उहाँले बताउनुभयो। देशैभित्र कार्यरत श्रमिकहरूले उचित पारिश्रमिक नपाउने र श्रम शोषणमा पर्ने गरेको गुनासो सम्बोधन गर्न श्रम विभागले छुट्टै अनलाइन प्लेटफर्म सञ्चालनमा ल्याउने मन्त्री यादवको भनाइ छ। यस प्रणालीको कार्यान्वयनसँगै श्रमिकले साना कामका लागि पनि भौतिक रूपमा श्रम कार्यालय धाउनुपर्ने बाध्यताको अन्त्य हुने विश्वास गरिएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले प्रधानमन्त्री र मन्त्रीहरू राजनीतिक दल र नेतृत्वप्रति जवाफदेही हुनुपर्ने बताउनु भएको छ। आर्थिक वर्ष 2083-84 को बजेट कार्यान्वयन योजनाका सम्बन्धमा सबै मन्त्रालयका सचिवहरूसँगको छलफलमा बोल्दै अर्थमन्त्री डाक्टर वाग्लेले प्रधानमन्त्रीदेखि विभागीय मन्त्रीहरूसम्म सबै नेपाली जनता, राजनीतिक दल र सम्बन्धित नेतृत्वप्रति उत्तरदायी हुनुपर्ने बताउनु भएको छ। सुशासन कायम गर्न भ्रष्टाचार नियन्त्रणका सवालमा सरकारले शून्य सहनशीलताको नीति अङ्गीकार गरेको बताउनुभयो। राज्य सञ्चालनमा जवाबदेहिता र पारदर्शिता अनिवार्य रहेको उहाँको भनाइ थियो। अर्थमन्त्री डाक्टर वाग्लेले मुलुकमा सुशासनको स्पष्ट सोच अगाडि सारिएको र यसमा कुनै पनि प्रकारको सम्झौता नगरिने स्पष्ट पार्नुभयो। विगतका विकृति र विसङ्गतिहरूलाई त्याग्दै कर्मचारी तन्त्रमा सुधार ल्याउनु पर्नेमा उहाँले जोड दिनुभयो। अर्थमन्त्री वाग्लेले कर्मचारीको कार्यक्षमता र सामर्थ्यका आधारमा उनीहरूलाई थप प्रोत्साहित गर्ने सरकारको योजना रहेको बताउनु भएको छ।
कोरियन भाषा परीक्षाका लागि आवेदन खुल्ला गरिएको छ। युवा श्रम तथा रोजगार मन्त्रालय अन्तर्गत वैदेशिक रोजगार विभाग इपिएस कोरिया शाखाले कोरियन भाषा परीक्षाका लागि आवेदन आह्वान गरेको छ। नेपाल र कोरिया बीच भएको समझदारी पत्र अनुसार रोजगार अनुमति प्रणाली इपिएस अन्तर्गत कोरियाले 7200 कोटाका लागि आवेदन आह्वान गरेको छ। एचआरडी कोरियाबाट उत्पादनमूलक क्षेत्रमा 5000, कृषि तथा पशुपालन क्षेत्रमा 2000, सेवा क्षेत्रमा 1000 र वन क्षेत्रका लागि 100 जनाको माग आएको छ। सोही आधारमा इपिएस कोरिया शाखाले भाषा परीक्षाका लागि आवेदन आह्वान गरेको छ। आवेदन अनलाइन मार्फत 27 जुलाई 2026 देखि 2 अगस्तसम्म दिन सकिनेछ। 18 वर्ष पुरा भई 39 वर्ष ननाएको, फौजदारी अभियोगमा अदालतबाट सजाय नपाएको, कोरिया गई गैरकानुनी रूपमा बसोबास गरी कोरियाबाट फिर्ता नभएको, नेपाल सरकारले अन्य मुलुकमा जान रोक नलगाएको र कोरियामा E9 वा E10 भिसामा 5 वर्ष वा सोभन्दा बढी नबसेको हुनुपर्नेछ। पहिलो चरणको भाषा परीक्षाको नतिजा आएपछि अर्को चरणको परीक्षा हुनेछ। परीक्षाका लागि $28 शुल्क तिर्नुपर्नेछ। अन्तिम परीक्षामा पास भएका उम्मेद्वारको वैधता नतिजा प्रकाशन भएको मितिले 2 वर्षसम्म हुने जनाइएको छ। कोरियन भाषा परीक्षा उत्तीर्ण गर्नु कोरियामा रोजगारीको सुनिश्चितता नभएको प्रश्न पारिएको छ। काठमाडौँको नयाँ बसपार्क स्थित गेस्ट हाउसमा मृत भेटिएकी निशा सुनवारको हत्यामा संलग्न आरोपीलाई प्रहरीले पक्राउ गरेको छ। 25 वर्षीय सुनवार असार 3 मा गेस्ट हाउसको कोठामा मृत भेटिएकी थिइन्। उनको हत्यामा संलग्न भएको आरोपमा दैलेख घर भएका रमेश बुढालाई प्रहरीले पक्राउ गरेको काठमाडौँका एसएसपी दिलीप घिमिरेले रातोपाटी.कमसँग पुष्टि गर्नुभएको छ। कैलालीको धनगढी नगरपालिका वडा नम्बर 7 घर भएर माछापोखरीमा बस्दै आएकी सुनवारको हत्या गरेर आरोपीले गेस्ट हाउसको पलङभित्र शव व्यवस्थापन गरेको प्रहरीको अनुसन्धानको निष्कर्ष छ। असार 32 मा बसपार्क स्थित सडकबाट निशालाई गेस्ट हाउसमा लगेर रमेशले हत्या गरेका हुन्। आफैले लगाएको कम्मरको पेटीले घाँटीमा कसेर हत्या गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको एसएसपी घिमिरेले बताउनु भएको छ। कास्की जिल्लामा बसेर काम गर्दै आएका रमेश बुढा आफ्नो घर फर्किँदै थिए। पोखराबाट दैलेख हिँडेका उनी असार 31 मा बालाजु स्थित नयाँ बस पार्कमा ओर्लिए। बस पार्क स्थित मूल सडकमा भेटिएकी निशाले रमेशलाई सोधिन्, जाने हो? होटलमा गएर सँगै बस्न आग्रह गरेपछि रमेश निशासँग गेस्ट हाउसमा जान तयार भए। गेस्ट हाउसमा गएर दुवैजनाले कोठामा प्रवेश गरे। कोठामा प्रवेश गरेपछि निशाले भनिन्, तपाईँ नुहाएर आउनुहोस्। रमेश नुहाउन बाथरुम प्रवेश गरेपछि निशाले बाहिरबाट चुक्कुल लगाइन्। त्यसपछि झोलामा रहेको 1 लाख रुपियाँ चोरेर उनी हिँडेको रमेशले अनुसन्धान अधिकृतसँग बताएका छन्। घरमा परिवारलाई फोन गरेर आफूले पैसा लिएर आउँदैछु भनेका थिए, तर घर नपुग्दै उनी रकमविहीन भए। पैसा चोरी भएपछि उनले आफ्ना साथी दानबहादुर साईलाई फोन गरे। साईले बसपार्क स्थित अर्को होटलको 404 नम्बर कोठा बुक गरेर बसेका रहेछन्। साथीसँग बियर र खाना खाएर उनी निशालाई खोज्न बालाजु माछापोखरी र बसपार्क क्षेत्रमा निस्किए। असार 32 मा निशा बसपार्क क्षेत्रमा नै भेटिइन्। रमेशले मास्क लगाएका थिए। निशाले चिनिनन्। आफूलाई अघिल्लो दिन बोलाएकै शैलीमा रमेशले निशालाई सोधे, होटलमा जाने हो? त्यसपछि निशालाई लिएर उनी साथीले बुक गरेको होटलको 404 नम्बर कोठामा पुग्छन्। कोठामा छिरेर मास्क खोलेपछि आरोपीले निशासँग आफ्नो 1 लाख रकम चोरेको बारे प्रश्न गर्छन्। निशाले भन्छन्, ए त पो हो। कोठामा भेटिएको बियरको बोतलले निशाले रमेशलाई प्रहार गर्न खोज्छिन्, तर रमेशले उनलाई नियन्त्रणमा राखेर आफ्नो कम्मरको पेटीले उनको घाँटी कस्छन्। निशा अचेत भएपछि आफूलाई प्रहार गर्न खोजेको बोतल उनले निशाको योनीमा पसाइदिएको अनुसन्धानमा संलग्न प्रहरी अधिकृतहरूको भनाइ छ। हत्या गरेर रमेशले निशाको शव पलङभित्र व्यवस्थापन गरे। बोतलले निशाको टाउकोमा पनि प्रहार गरेको भेटिएको छ। घटनास्थलमा भने रगत थिएन। हत्या गरेपछि कोठामा उनका साथी दानबहादुर आइपुगे। अनुसन्धानमा संलग्न अधिकृतहरूका अनुसार दानबहादुरले हत्याबारे थाहा पाएनन्। खाना खाएर रमेश र दानबहादुर शव व्यवस्थापन गरिएको पलङमै रातभर निदाए। भोलिपल्ट उनीहरू त्यहाँबाट बाहिरिएका थिए। साउन 1 मा पनि सो कोठा भाडामा लाग्यो। गेस्ट हाउसका ग्राहक त्यस दिन पनि सोही बेडमा सुते, तर हत्याबारे कसैले थाहा पाएनन्। साउन 3 मा कोठा सफा गर्ने क्रममा गन्ध आएपछि गेस्ट हाउसका स्टाफले शङ्का लागेर प्रहरीलाई खबर गरेका थिए। हत्यामा संलग्न आरोपी बुढालाई महाराजगञ्ज स्थित साम्बाला होटल नजिकैबाट पक्राउ गरिएको एसएसपी घिमिरेले जानकारी दिनुभएको छ। दानबहादुरलाई पनि प्रहरीले नेपालगञ्जबाट पक्राउ गरेर काठमाडौँ ल्याएर यसबारे सोधपुछ गरेको छ। अहिलेसम्मको अनुसन्धानबाट हत्यामा रमेश बुढाको मात्रै संलग्नता देखिएको एसपी घिमिरेले बताउनु भएको छ। नेपालका लागि प्रोटन गाडीको आधिकारिक वितरक जगदम्बा मोटर्सले काठमाडौँमा विशेष समारोह आयोजना गरी नयाँ प्रोटन इमास 5 कम्प्याक्ट एसयुभी आधिकारिक रूपमा सार्वजनिक गरेको छ। नेपालमा प्रोटन ब्रान्डको दोस्रो विद्युतीय गाडीको रूपमा ल्याइएको इमास 5 एक नयाँ कम्प्याक्ट इलेक्ट्रिक एसयुभीको विकल्प हो, जसले ग्राहकलाई सहरी जीवनशैली र दैनिक यात्रा अनुभवमा नयाँ आयाम थप्छ। प्रोटन इमास 5ले हालसालै मलेसियाको प्रतिष्ठित DSF Vehicle of the Year अवार्डमा Electronic Compact Vehicle of the Year 2026 को उपाधि हासिल गरी अन्तर्राष्ट्रिय पहिचान बनाइसकेको छ। अत्याधुनिक प्रविधि र बौद्धिक डिजाइनको उत्कृष्ट सङ्गम रहेको इमास 5मा वायरलेस एप्पल कारप्ले र एन्ड्रोइड अटो सुविधा सहित 14.6 इन्चको टच स्क्रिन इन्फोटेनमेन्ट प्रणाली रहेको छ। साथै अगाडि 70 लिटरको फ्रन्ट ट्रङ्क र पछाडि 375 लिटरको एक्सपान्डेबल रियर लगेज कम्पार्टमेन्ट सहित उपयोगितालाई ध्यानमा राख्दै बनाइएका सामान राख्न मिल्ने 32वटा विभिन्न ठाउँ स्टोरेज कम्प्याक्टहरू रहेका छन्, जसले नियमित दैनिक छोटो दूरीको यात्रा र लामो दूरीको भ्रमण दुवैका लागि व्यावहारिक उपयोगिता र सहजता प्रदान गर्दछ। मलेसियाको अग्रणी राष्ट्रिय सवारी साधन ब्रान्ड प्रोटोनले सन् 2017देखि जिलीसँगको आफ्नो रणनीतिक साझेदारी मार्फत अन्तर्राष्ट्रिय उपस्थिति विस्तार गर्दै आएको छ। हाल प्रोटोन इमास ब्रान्ड मलेसियाको अग्रणी विद्युतीय सवारी साधन ब्रान्डको रूपमा उदाएको छ। यसले नेपाल लगायत अन्तर्राष्ट्रिय बजारमा आफ्नो पकड मजबुत बनाउँदै लगेको छ। विश्वभरका 6,10,000 भन्दा बढी ग्राहकले प्रोटोन इमास 5 प्रयोग गरेका छन्। प्रोटोन इमास 5 प्राइम र प्रिमियम गरी दुई भेरिएन्टमा उपलब्ध छ। इमास 5 प्राइम भेरिएन्टको 29,79,000 र प्रिमियम भेरिएन्टको 34,79,000 सुरुवाती मूल्य तोकिएको छ। यो विशेष सुरुवाती मूल्यहरू पहिलो 100 ग्राहकका लागि र सीमित अवधिका लागि मात्र लागू हुने कम्पनीले जनाएको छ। ब्याङ्कक र ढाका हुँदै अमेरिकी दर्ताको हल्का चार्टर विमान मंगलबार पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको छ। विमान बुधबार पाकिस्तानको लाहोरका लागि उड्ने तालिका छ। विमानमा चालक दलका सदस्य बाहेक अन्य यात्रु नरहेको विमानस्थलले जनाएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका प्रमुख जगन्नाथ निरौलाका अनुसार अमेरिकी दर्ता नम्बर N 555 VG भएको CRSR 22 विमान ब्याङ्ककबाट ढाका हुँदै पोखरा आएको हो। चालक दलका सदस्य राति पोखरामै बस्ने र भोलि लाहोर प्रस्थान गर्ने उहाँले जानकारी दिनुभयो। विमान OAV aviation प्रणाली मार्फत सञ्चालन गरिएको भने यसको अधिकतम उडान तौल 1542 किलोग्राम छ। उडानको नेतृत्व क्याप्टेन याङ चुवाङ इङले गरिरहेका छन्। यो हल्का विमान हो। यो विमान प्राय निजी यात्रा, व्यावसायिक चार्टर, हवाई निरीक्षण, व्यावसायिक भ्रमण तथा विशेष प्रयोजनको उडानमा प्रयोग गरिन्छ। अमेरिकी दर्ता नम्बरको सुरुवात रहेको एनले विमान अमेरिकामा दर्ता भएको जनाउँछ। यो विमान किन पोखरा आएको, यहाँ किन रात बस्दैछन् र त्यसपछि लाहोर किन जाने भएको भन्ने बारे कुनै आधिकारिक जानकारी पनि सार्वजनिक भएको छैन। नेपाली राष्ट्रिय क्रिकेट टोलीका अलराउन्डर दिपेन्द्र सिंह एरी क्यानाडामा आयोजना हुने क्यानाडा सुपर 60 क्रिकेट लिगमा भ्यान्कुभर एङ्कर्सबाट खेल्ने भएका छन्। भ्यान्कुभर्सले सामाजिक सञ्जाल मार्फत दिपेन्द्रलाई टोलीमा स्वागत गर्दै उनलाई विश्वस्तरीय अलराउन्डरका रूपमा वर्णन गरेको छ। क्लबले दिपेन्द्रको विस्फोटक ब्याटिङ, उपयोगी बलिङ र उत्कृष्ट खेल कौशलले टोलीलाई थप बलियो बनाउने विश्वास व्यक्त गरेको छ। अब मौसम सम्बन्धी जानकारी। हाल देशभर मनसुनी वायुको प्रभाव छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले मनसुनको न्यून चापीय रेखा सरदर स्थानभन्दा उत्तरतर्फ रहेको जनाएको छ। विभागका अनुसार देशभर अधिकांश ठाउँमा बादल लागेको छ। देशको हिमाली भूभागका केही स्थानमा मेघगर्जन चट्याङसहित मध्यमसम्मको वर्षा र हिमपातको सम्भावना छ। देशको पहाडी भूभागका धेरै स्थानमा मेघगर्जन चट्याङसहित मध्यमसम्मको वर्षाको सम्भावना छ। महाशाखाका अनुसार आज राति देशभर साधारणतया बादल लाग्नेछ। कोशी, बागमती र गण्डकी प्रदेशका हिमाली भूभागका केही स्थानमा तथा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका हिमाली भूभागका थोरै स्थानमा मेघगर्जन चट्याङसहित मध्यमसम्मको वर्षाको सम्भावना छ। आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत नेदरल्यान्ड्समा नेदरल्यान्ड्स, नामिबिया र नेपाल सम्मिलित श्रृङ्खला सुरु भएको छ। श्रृङ्खलाको पहिलो खेलमा नेपालले नामिबियासँग खेल्दैछ। खेल नेपाली समयअनुसार दिउँसो 3 बजेदेखि सुरु भएको थियो। लिग 2 तालिका अङ्कमा हाल 28 खेलबाट 28 अङ्कसहित पाँचौँ स्थानमा रहेको नेपाली टोलीका लागि यो सँगै यसपछिको अन्तिम श्रृङ्खला महत्त्वपूर्ण रहेको छ। लिग 2 को शीर्ष 4मा पर्न सके नेपाल ओडिआई विश्वकप छनौटमा सिधै प्रवेश गर्नेछ। यस्तै शीर्ष 6मा परे ओडिआई स्ट्याटस जोगिने पक्का छ। नामिबिया अङ्क तालिकामा 28 खेलमा 22 अङ्कसहित सातौँमा छ भने नेदरल्यान्ड्स 32 अङ्कसहित तेस्रो स्थानमा रहेको छ। त्यस्तै नेपालले आज खराब सुरुवात गरेको छ। यो समाचार तयार पार्दै गर्दासम्म नेपालले 41 ओभर 1 बलको खेल खेल्दा 131 रन बनाएको छ र नेपालले 6 विकेट गुमाएको छ। लगातार छैठौँ कारोबार दिन पनि सेयर बजार बढेको छ। मंगलबार बजार परिसूचक नेप्से 7.25 अङ्क बढेको। यो वृद्धिपछि नेप्से 2726 अङ्कमा कायम भएको छ। यो अङ्क जेठ 28 यताकै उच्च हो। गत साताको मंगलबार, बुधबार, बिहिबार र शुक्रबार पनि बजार बढेको थियो। हिजो सोमबार 41.70 अङ्क बढेको थियो। 103 कम्पनीको मूल्य बढ्दा 162को घटेको छ भने 12को स्थिर रह्यो। बजार केही उतार चढावमा रह्यो। दिउँसो 12:49 बजे नेप्से 2753 अङ्कसम्म पुगेको थियो। कारोबार रकम पनि बढेको छ। अघिल्लो दिन 5 अर्ब 15 करोडको कारोबार भएकोमा आज 6 अर्ब 67 करोड भएको छ। समूहगत सूचकमा मिश्रित प्रतिक्रिया देखिएको छ।
अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको राजधानी दिल्लीको मध्य भागमा सोमबार बिहानदेखि तनावग्रस्त रह्यो। कनट प्लेस, जनपथ र जन्तर मन्तर सहितका क्षेत्रमा जहाँ हेरे पनि हजारौं युवाहरूको घुइँचो मात्र देखिन्थ्यो। धेरै स्थानमा मेट्रो स्टेसन र सडक बन्द थिए, तर ती युवाहरू सबै अवरोध छिचोल्दै बिहानैदेखि जन्तर मन्तर पुग्ने प्रयासमा जुटेका थिए। लाठी र असुर ग्यासका सेल प्रहार हुँदाहुँदै पनि उनीहरू बेलुकी अबेरसम्म जन्तर मन्तरमा डटेर बसे। भारतको शिक्षा प्रणालीमा सुधार र केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामाको माग गर्दै दिल्लीको जन्तर मन्तरमा झण्डै एक महिनादेखि कक्रोच जनता पार्टी सीजेपीको नेतृत्वमा आन्दोलन चलिरहेको छ। यसअघि एउटा प्रश्न बारम्बार उठ्ने गरेको थियो, सामाजिक सञ्जालमा केही दिनदेखि करोडौं फलोवर्स पाएको कक्रोच जनता पार्टी वास्तविक रूपमा चाहिँ कति बलियो छ त? सोमबार यो प्रश्नको उत्तर प्राप्त भएको छ। कलेज पढ्दै गरेका र परीक्षाको तयारीमा रहेका विद्यार्थीहरू पनि ठूलो संख्यामा सडकमा ओहिरिए। आफूले उठाएका प्रश्नबारे सरकार लामो समयसम्म मौन बस्न नपाउने उनीहरूको धारणा थियो। विगत एक महिनादेखि यो आन्दोलन कभर गरिरहेकी स्वतन्त्र पत्रकार स्मिता शर्माका अनुसार यो युवाहरूले केन्द्र सरकारले शिक्षा प्रणालीमा मात्र समस्या भएको नभई महँगी र बेरोजगारी जस्ता अन्य मुद्दाहरूलाई पनि व्यवस्था गर्न नहुने सन्देश दिएका छन्। कक्रोच जनता पार्टीले केन्द्रीय मन्त्री धर्मेन्द्र प्रधानको राजीनामा माग्दै सोमबार संसद भवनतिर मार्च गर्न आफ्ना समर्थकलाई आह्वान गरेको थियो। त्यसैका लागि ठूलो संख्यामा युवाहरू दिल्लीको सडकमा भेला भएका थिए। बिहानैदेखि ठाउँ ठाउँमा तनाव भएपछि सीजेपीले सरकारले आफूहरूलाई वार्ताका लागि बोलाएको दावी गर्यो। यद्यपि केन्द्रीय मन्त्री जेपी नड्डाले वार्ताको प्रस्ताव प्रदर्शनकारीले गरेको बताएका छन्। नड्डाले सामाजिक सञ्जाल प्लेटफर्म एक्समा सीजेपीका प्रतिनिधिहरूसँग भएको भेटवार्ताको तस्बिर पोस्ट गर्दै लेखेका छन्, बिहान पहिलोपटक प्रदर्शनकारीको तर्फबाट सरकारसँग वार्ता गर्ने प्रस्ताव आयो र बिहान 11:50 बजेदेखि नै हाम्रो वार्ता जारी छ। सौहार्दपूर्ण वातावरणमा भेटघाट भयो। उनीहरूको प्रतिनिधिमण्डलसँग विस्तृत रूपमा पहिले मौखिक छलफल भएर त्यसपछि झन्डै 4 बजेतिर उनीहरूले मलाई लिखित निवेदन दिए। मैले सबै प्रदर्शनकारीलाई धरना अन्त्य गर्न र अवस्थालाई सामान्य बनाउन प्रशासनलाई सहयोग गर्न अनुरोध गरेको छु। तर युवाहरू सम्मिलित यति ठूलो विरोध प्रदर्शनपछि पनि सरकारले सीजेपीले अगाडि सारेको मुख्य मागलाई अहिलेसम्म स्वीकार गरेको छैन। त्यसैले युवाहरू सडकमा ओर्लिँदा के उपलब्धि भयो त भन्ने प्रश्न उठेको छ। यो आन्दोलनको पक्षमा उभिएका सामाजिक कार्यकर्ता योगेन्द्र यादवले भनेका छन्, आज जन्तर मन्तरमा मैले जुन नयाँ पुस्तालाई देखेँ त्यसबाट त्यसले धेरै विश्वास अझ बलियो बनाएको छ कि यी युवाहरूले आफ्ना लागि मात्र सङ्घर्ष गरिरहेका छैनन्। उनीहरू त न्यायपूर्ण शिक्षा प्रणालीका लागि, रोजगारी दिने अर्थव्यवस्थाका लागि अनि जनताप्रति उत्तरदायी राजनीतिका लागि सङ्घर्ष छेडेका छन्। यता खतराको घन्टी बजेको छ। पत्रकार स्मिता शर्माका अनुसार सोमबारको विरोध प्रदर्शनमा त्यति ठूलो संख्यामा युवाहरू सडकमा ओर्लिन्छन् भन्ने कसैले अनुमान नै गरेको थिएन। उनी यो कुरालाई यो आन्दोलनको ठूलो विशेषता मान्छिन्। सोमबारको विरोध प्रदर्शनलाई नेतृत्वविहीन आन्दोलनका रूपमा पनि हेर्नुपर्ने ठान्छिन्। इन्टरनेट बन्द गरिएको थियो। सीजेपीका नेताहरूले आफ्ना कुरा फैलाउन सकिरहेका थिएनन्। मेट्रो स्टेसनहरू बन्द थिए। सन्देश पुर्याउन सजिलो थिएन। आन्दोलन शिक्षाको विषयबाट सुरु भएको थियो, तर कुरा महँगी, बेरोजगारी र निर्वाचनमा भोट चोरीको कुरासम्म भयो। कक्षा 12मा अध्ययनरत विद्यार्थी, कलेजका विद्यार्थीसम्मले यी कुरा उठाए, जुन आफैमा अनौठो विषय थियो। यो आन्दोलनबाट आगामी दिनमा सरकारका लागि कस्तो चुनौती बढ्न सक्छ भन्ने प्रश्नमा उनले भनेकी छन्, सरकारले यो विरोध प्रदर्शनबाट कुनै पाठ पढेन भने ठूलो गल्ती हुनेछ, किनभने युवाहरूले आफूहरू मार्च गरेर संसदतिर जान चाहेको स्पष्ट पारेका छन्। सीजेपीले उनीहरूलाई थामथुम गरेर मार्च गर्न नदिएको थियो भने पनि जन्तर मन्तरमा भेला भएका हजारौं मानिसहरूको भिडले संसद मार्च गर्न अगाडि बढ्ने थियो। उनीहरूमाथि लाठी प्रहार भयो, त्यसपछि पनि उनीहरू फर्केर आउँदै थिए। यो सामना गर्दै थिए। विद्यमान निराशालाई व्यवस्था गरियो भने आज एउटा बेलुन फुटे जसरी आगामी दिनमा आक्रोश फेरि विस्फोट हुन सक्छ। सरकारको लागि यो गम्भीर सन्देश हो। फिफा विश्वकप 2026 को फाइनलपछि स्पेन र अर्जेन्टिनाका खेलाडीबीच भएको झडपबारे औपचारिक छानबिन सुरु भएको छ। घटनामा संलग्न अर्जेन्टिनाका केही खेलाडीमाथि प्रतिबन्ध लाग्न सक्ने सम्भावना रहेको छ। फाइनलमा स्पेनले अर्जेन्टिनालाई अतिरिक्त समयमा 1-0ले पराजित गर्दै उपाधि जितेपछि मैदानमा तनावपूर्ण अवस्था सिर्जना भएको थियो। प्रत्यक्षदर्शीका अनुसार अर्जेन्टिनाका नाहुएल मोलिनाले मैदानमा दौडिँदै आएका स्पेनका कप्तान रोड्रीको पेटमा प्रहार गरेको देखिएको छ। त्यसपछि मध्य रेखा नजिक दुवै टोलीका खेलाडीबीच ठूलो झडप भएको थियो। झडपका क्रममा अर्जेन्टिनाका लिएन्ड्रो परेडेसले स्पेनका एरिक गार्सियाको घाँटी समातेका थिए भने त्यसपछि गाबीलाई भुइँमा लडाइदिएको देखिएको थियो। त्यसपछि रेफ्रीले परेडेसलाई रातो कार्ड देखाएका थिए। यसअघि नै रेफ्रीले निर्धारित समयको अन्त्यतिर अर्जेन्टिनाका एन्जो फर्नान्डेजलाई दोस्रो पहेँलो कार्ड देखाएपछि मैदानबाट बाहिरिनु परेको थियो। साथै अर्जेन्टिनाका अन्य तीन खेलाडी र मुख्य प्रशिक्षक लियोनल स्कालोनीलाई पनि पहेँलो कार्ड देखाइएको थियो। फिफाले जारी गरेको विज्ञप्तिमा भनिएको छ, स्पेन र अर्जेन्टिना बीच भएको कप फाइनलको खेल प्रतिवेदनको अध्ययनपछि तथा फिफा अनुशासन संहिताको धारा 36 अनुसार सम्भावित अनुशासन उल्लङ्घनको छानबिन गर्न अनुशासन तथा आचार संहिता अभियोजन नियुक्त गरिएको छ। यसैबीच फिफाले इङ्ल्यान्ड विरुद्धको सेमिफाइनल जितपछि अर्जेन्टिनाका खेलाडीले देखाएको राजनीतिक सन्देश भएको ब्यानरबारे पनि छुट्टै अनुसन्धान गरिरहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र बेलायतका नवनियुक्त प्रधानमन्त्री एन्ड्री बर्नहामबीच टेलिफोन वार्ता भएको छ। सो क्रममा उनीहरूबीच उत्तर सागरको तेल व्यापार, सैन्य गठबन्धन र हर्मुज जलसन्धिको सुरक्षा लगायतका महत्त्वपूर्ण विषयमा छलफल भएको छ। राष्ट्रपति ट्रम्पले आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोसल मार्फत उक्त संवादको जानकारी दिँदै दुई देशबीचको द्विपक्षीय सम्बन्ध र आगामी कार्यदिशाबारे कुराकानी भएको बताएका छन्। अमेरिकी सेनाले इरानमाथि नयाँ चरणको हवाई आक्रमण सुरु गरेको छ। अमेरिकी केन्द्रीय कमान्डका अनुसार इरानमाथि अमेरिकाले विगत 10 दिनदेखि निरन्तर सैन्य कारवाही गर्दै आएको छ। सेन्टकमले सामाजिक सञ्जाल एक्स मार्फत दिएको जानकारी अनुसार मुख्य कमान्डको निर्देशनमा सोमबार अपराह्न 4 बजेबाट नयाँ चरणको प्रहार सुरु गरिएको थियो। हर्मुज जलडमरू मध्येमा व्यावसायिक जहाजहरूमाथि हुने आक्रमण रोक्न र इरानी सैन्य क्षमतालाई कमजोर पार्ने उद्देश्यले यो कारवाही गरिएको सेन्टकमले जनाएको छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।